मान्य सदस्यहरू, एउटा कुरा मान्य सदस्यहरू, तपाईहरुले प्रयोग गर्ने शब्द ख्याल राख्नुहोला। मान्य सदस्यहरू, तपाईहरुले प्रयोग गर्ने शब्द ख्याल राख्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, तपाईहरुकै माग अनुसार सरकारको प्रतिनिधि जवाफ दिइरहेको छ र तपाईहरुले चाहेको सरकारको प्रतिनिधिको जवाफ हो। अब जवाफै पुरा नभइकन तपाईहरु यो ढङ्गले अवरोध गरेर राख्नु भएको छ। मान्य सदस्यहरू,
शान्ति बाटिकामा हिन्दू राष्ट्रको माग राखी धरनामा बसेकाहरूलाई हटाइएको विषयमा संसदमै आक्रोश पोखेका राप्रपा नेपालका सभासदहरू गृहमन्त्रीको जवाफपछि झनै आक्रोशित बने। गृहमन्त्री गौतमले हिन्दू धर्मको अपमान गरेको र हिन्दू धर्मको आस्थामाथि प्रहार गरेको भन्दै राप्रपा नेपालले गरेको विरोध हो यो। संसद बैठकको सुरुमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले शान्ति बाटिकामा अनसनमा बसेका हिन्दू धर्मावलम्बी र धर्मगुरुहरूमाथि धरपकड गरेको तथा धार्मिक मण्डप ध्वस्त पारिएको भन्दै सरकारसँग जवाफ माग्नु भएको थियो।
जुन किसिमबाट धार्मिक मण्डप ध्वस्त पार्ने काम गरिएको छ, जुन किसिमबाट अनसनको निमित्त तयार गरिएको संरचना ध्वस्त पारिएको छ, जुन किसिमबाट अनसन र धर्मगुरुहरूलाई धरपकड गरिएको छ र जुन किसिमबाट जघन्य अपराधको रूपमा हाम्रो पवित्र धार्मिक ग्रन्थलाई नष्ट पार्ने काम गरिएको छ, यो कार्य भविष्यमा दोहोरिने छैन भन्ने कुराको स्पष्ट र दृढ प्रतिबद्धता यो सरकार गर्न तयार छ कि छैन?
जवाफ दिने क्रममा गृहमन्त्री गौतमले सार्क शिखर सम्मेलनको तयारीका लागि काठमाडौँ महानगरपालिकाले पटक पटक अनसन स्थल खाली गर्न आग्रह गर्दा समेत उनीहरूले नमानेपछि प्रहरीको सहयोगमा ठाउँ खाली गराइएको बताउनु भएको थियो। गृहमन्त्रीको यो जवाफसम्म शान्तै रहेका राप्रपा नेपालका सांसदहरू जब गृहमन्त्री गौतमले शान्ति बाटिकामा साक्षात गोरखनाथ आउने खतरा देखियो भन्ने वाक्य प्रयोग गर्नुभयो, उहाँको वाक्य नसकिँदै राप्रपा नेपालका सांसदहरू आफ्ना आसनबाट जराकचुरुक उठेर गृहमन्त्री विरुद्ध खनिए।
कसैले हातमा खुकुरी लिएर र कसैले बन्चरो लिएर, अलि सानो सानो खालको तिखा तिखा बन्चरा लिएर, अब उस बेला चाहिँ महादेवले के के लिएर चाहिँ हिँड्थे त्यो चाहिँ जम्मै कुरा देखेन, तर त्यस्तो किसिमको रूप देखाउने किसिमले पनि त्यहाँ चाहिँ सुरु हुने भयो, भिडन्तै हुने भयो, यस्तो चाहिँ स्थिति सिर्जना भयो। कोही साँच्चीकै साक्षात् गोरखनाथ महादेवै बनेर पनि चाहिँ आउने हो कि भन्ने खतरा चाहिँ पुग्ने गरी त्यहाँ चाहिँ स्थिति सिर्जना भयो। त्यसो भएर सभामुख महोदय, अब यो
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मान्य मन्त्रीजी एकछिन, मान्य सदस्यहरू,
बेल घेराउ गर्दै गृहमन्त्री विरुद्ध नाराबाजी गरिरहेका राप्रपा नेपालका सांसदहरूलाई सभामुख सुभाष नेमाङले आसन ग्रहणका लागि पटक पटक आग्रह पनि गर्नुभयो।
मान्य मन्त्रीले जवाफ दिन उभिनु भएको छ। उहाँले बोलेको कुरालाई लिएर तपाईहरुको सहमति हुन सक्छ, असहमति हुन सक्छ, त्यसबारेमा मेरो केही टिप्पणी छैन। मान्य मन्त्रीले जवाफ दिइरहेको बेलामा तपाईहरुले एउटा ढङ्गले कुरा उठाउन सक्नुहुन्छ, त्यो हो नियमापत्ति। तपाईहरु आफैले यस नियमभित्र बस्छु भन्ने तपाईहरुको भनाइ छ। तपाईहरु कसैले हामी नियमापत्ति भनेर उठाउँदा नियमापत्ति गर्ने तपाईहरुलाई म त्यो भन्ने पनि ठाउँ दिन्छु। तर मान्य सदस्यहरू त स्वाट्टै एकैचोटि यहाँ आउनुभयो, अलिक अप्ठ्यारो पर्यो होला मान्य सदस्यहरूलाई पनि। त्यसैले फर्किनुहोस्।
तर उनीहरूले निरन्तर नाराबाजी गर्दै रोस्ट्रम घेराउ गरिरहेका कारण गृहमन्त्री गौतम रोस्ट्रममै रोकिन बाध्य हुनुभयो। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा सञ्जीव बगाले, काठमाडौँ।